र यही शिक्षा ऐन जारी गर्नको लागि हामीले यो आन्दोलन मुख्य गरिरहेका छौँ।
कालीन आन्दोलनको रूपमा हामीहरू घोषणा भए पश्चात यहाँ आएका छौँ। निरन्तर रूपमा हामीहरू आन्दोलन गर्नेछौँ यहाँ।
अब चाहिँ हामीले सडकमा नआइकन यो राज्य चाहिँ जिम्मेवार बन्न सकेन। शिक्षा ऐन मार्फत यो देशको भविष्य एउटा समृद्ध नेपाल बनाउने हो भने पहिला नीति सुध्रिनुपर्छ।
म डोलराज पोखरेल पाल्पा जिल्लादेखिबाट यो आन्दोलनको लागि आएको।
हजुर हजुर हजुर
अब यो विशेष गरी आन्दोलन के का लागि भन्दा पनि विभिन्न थरीका शिक्षकहरू छन्। राज्यले शिक्षकहरूलाई हेर्ने दृष्टिकोण फरक छ।
फरक छ।
राज्यले चाहिँ चाह्यो भने अधिवेशन नचल्दाखेरि पनि विधेयक ल्याएर कानुनहरू बनाउन सक्छ, तर शिक्षकहरूका माग र मुद्दाका सवालहरूमा सम्झौता गर्छ, तर त्यो सम्झौतालाई कार्यान्वयन गर्दैन।
हजुर।
त्यस कारणले हामीले यो हिउँदे अधिवेशनमा शिक्षा विधेयक आउँछ भन्नेमा हामी ढुक्क थियौँ, तर आएन।
हजुर त्यो आएन। हजुर
त्यस कारणले गर्दाखेरि छिटोभन्दा छिटो शिक्षा विधेयक ल्याएर हरेक थरी शिक्षकहरूका समस्यालाई चाहिँ समाधान गर्नको लागि यो राज्यलाई हामी चेतावनी दिन चाहन्छौँ।
हजुर
यो राज्य गम्भीर नहुँदासम्म, जबसम्म शिक्षा विधेयक नआउँदासम्म शिक्षकको चाहिँ हक हित मात्रै छैन, त्यसमा समग्र विद्यालय शिक्षाको चाहिँ छ, त्यो सम्पूर्ण कुराहरू नआउँदासम्म हामी फिर्ता हुने पक्षमा छैनौँ। त्यस कारणले गर्दाखेरि छिटोभन्दा छिटो शिक्षा विधेयक ल्याएर यी सबै इसिडी, राहत, उच्च माविका अनुदानहरू लगायतका सबै कर्मचारीहरूको माग र मुद्दालाई चाहिँ स्थापित गरोस् भन्नेमा हामी छौँ। यदि त्यो पनि राज्यले गर्दैन भने हामी योभन्दा पनि कडा रूपमा चाहिँ आन्दोलन गर्न बाध्य हुनेछौँ भन्ने चाहिँ म हजुरहरूलाई अवगत गराउन चाहन्छु।
सर, जस्तै यो सुरुवात त हिजोबाट भयो होइन, तर अब यो यदि माग पुरा भएन भने चाहिँ कतिसम्म जाला भन्ने चाहिँ?
यो अनिश्चितकालीन आन्दोलन हो, त्यस कारणले यतिसम्म जान्छ भन्नेमा त सरकार नै जिम्मेवार हुनुपर्छ। सरकारले बुझ्यो, सरकारले आजै हाम्रो माग र मुद्दालाई सम्झौता गरेर मात्रै राख्दिनँ, समाधान गर्छु भन्ने चाहिँ ग्यारेन्टी गर्छ भने हामी आजै पनि आन्दोलन स्थगित गर्न चाहन्छौँ। तर हामी बाध्यताले आएका हौँ, रहरले आएका होइनौँ। त्यस कारणले गर्दाखेरि सरकारले चाहेको खण्डमा चाहिँ यो अब आन्दोलन रोकिन्छ, तर चाहेर मात्रै रोकिन्न। आन्दोलन यस मानेमा रोकिन्छ कि हामीसँग विगतमा गरेका सम्झौताहरूलाई अक्षरांश पालना गर्छौँ र हामी चाहिँ शिक्षकको हकहितको लागि चाहिँ हामी काम गर्छौँ भन्ने किसिमको प्रतिबद्धता जनाएर शिक्षा विधेयक चाहिँ आउने सदनबाट हामी टेबल गर्छौँ, पास गर्छौँ। शिक्षकको हितको लागि, विद्यालय शिक्षाको हितको लागि हामी त्यो विधेयक पारित गर्छौँ भन्छ भने हामी चाहिँ आन्दोलन रोक्छौँ।
सो मेजर फोकस चाहिँ आन्दोलनको के हो, हजुरहरूको माग चाहिँ के छ भने?
यो आन्दोलनको मुख्य कुरा के छ भन्दाखेरि शिक्षा ऐन जारी भएको छ होइन।
हजुर हो।
शिक्षा ऐन 2028 ले अहिलेसम्म काम गरिरहेको छ।
हजुर
यो 54 वर्ष पुरानो शिक्षा ऐनले अहिलेको बदलिँदो परिस्थिति, देशको व्यवस्थामा पनि परिवर्तन आइसकेको छ।
हजुर
गणतन्त्रमा अब यो पञ्चायतकालीन एउटा ऐनले काम गरिरहेको छ। यसले गर्दाखेरि शिक्षा क्षेत्रमा तमाम समस्या छन्। यसमा समाधान गर्नको लागि मुख्य एजेन्डा नै शिक्षा ऐन आउनुपर्छ र शिक्षा ऐनमा तमाम विद्यार्थीका समस्याहरू, शिक्षाका समस्याहरू र शिक्षा क्षेत्रसँग सम्बन्धित सबै समस्याहरू एकैचोटि समाधान भएर आउनुपर्छ भन्ने मुख्य माग र यही शिक्षा ऐन जारी गर्नको लागि हामीले यो आन्दोलन मुख्य गरिरहेका छौँ।
हजुर हजुर। त अघि मैले अरू शिक्षकसँग पनि कुराकानी गर्दाखेरि चाहिँ यदि हाम्रो माग पुरा हुँदैन भने हामी चाहिँ अनिश्चितकालको लागि नै गर्नेछौँ भन्ने छ। यो चाहिँ यसमा चाहिँ के छ सर?
हो, अनिश्चितकालीन आन्दोलन भनेर हामीले सुरु गरिएको छ।
ए सुरुवातै त्यसरी गर्नुभयो।
हिजोबाट सुरुवात नै यो हाम्रो अन्तिम चरणको आन्दोलन हो।
हजुर हजुर ए हजुर
योभन्दा अगाडि हाम्रो अनसनको कार्यक्रम होइन, पार्टी कार्यालयहरूमा हामीले हो थुप्रै चरण पार गरेर यो अन्तिम चरणमा छ।
हजुर हजुर मैले उहाँ सानो ठिमीमा पनि मैले देखेको थिएँ।
अहिलेसम्म पनि सरकारले खासै सुनवाई गरे जस्तो देखिएको छैन।
ए हजुर
र योभन्दा अगाडि अघिल्लो वर्ष हामीले आन्दोलन गऱ्यौँ, थुप्रै हाम्रा माग मुद्दाहरू सरकारले सहमति गर्यो, कार्यान्वयन गरेको छैन।
हो हो हजुर हजुर हजुर। जहिले पनि यो इम्प्लिमेन्टेसनको पार्टमा चाहिँ सरकार जहिले पनि कमजोरै छ सर त्यसमा चाहिँ।
त्यसो भएको हुनाले हो कमजोर देखिएको छ। हो, यसैले यी पुराना हाम्रा जुन सम्झौता छन् यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ।
हजुर
अनि यो कार्यान्वयन गर्दाखेरि जति कानुनमा आउनुपर्ने कुरा छन् शिक्षा ऐनमा ल्याउनुपर्छ।
हजुर
जुन स्थानीय तह र प्रदेश अनि यो सङ्घको बिचको जुन टसल छ होइन, यसलाई पनि अब शिक्षालाई स्वत के अरे पुरै रूपमा स्थानीय तहमा छोड्ने भनिरहेको छ।
सर, जस्तै एउटा
यो छोड्दाखेरि के भयो भन्दाखेरि केन्द्रीय सरकार शिक्षाबाट पन्छियो जस्तो देखिन्छ।
हजुर
शिक्षाको पुरै जिम्मेवारी हाम्रो केन्द्रीय सरकारले, नेपाल सरकारले लिनुपर्छ र बाँकी के अधिकार दिने हो सङ्घ र प्रदेशमा विभाजन गर्नुपर्छ, त्यसरी ऐन आउनुपर्छ भन्ने हाम्रो मुख्य माग हो।
हजुर हजुर हजुर। सर, मेरो एउटा जिज्ञासा मात्र चाहिँ के भन्दा भर्खरै एसई सकिया छ होइन, यदि यो आन्दोलन चाहिँ चलिरहने हो भने एसईको रिजल्टमा चाहिँ के यसले फरक पार्ला कि नपार्ला?
अब यो लामो चल्यो भनेदेखि त अब कपी परीक्षण काम रोकिन सक्छ।
हजुर, किनभने कवि परीक्षण गर्ने कामहरू तपाईँहरूकै भयो।
हामी त काम रोक धरनामा छौँ।
हजुर,
अहिले त एसई सकेर हामी आन्दोलनमा आइरहेको छ।
हो
केही समय हाम्रो आन्दोलनभित्रै हाम्रो माग मुद्दा पुरा भयो भने हामी तुरन्त कपी परीक्षण सुरु हुन्छ, रिजल्ट टाइममा हुन्छ, पढाइ सुरु हुन्छ।
हो हो, त्यही त, त्यही हो,
वैशाख अब 7 गतेदेखि हाम्रो नयाँ कक्षा सञ्चालन हुन्छ, भर्ना अभियान सुरु हुन्छ।
नयाँ। हजुर हजुर हो, हजुर
यदि राज्यले टेरेन होइन अब भनेदेखि अब यो सबै कुरा डिस्टर्ब हुन सक्छ। यसले त शिक्षा प्रणालीमा नै के गर्छ, हेम्पर गर्छ नि त।
हजुर हजुर हजुर। हस्, धन्यवाद sir, thank you sir.
ल ओके ओके।
म बालेनको जिल्ला महोत्तरीबाट, बालेनको जिल्ला काठमाडौँमा, मेरो नाम सन्तोष यादव हो।
ए हजुर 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 हजुर,
यो आन्दोलनमा आएका छौँ हामीहरू। विद्यालयको पठन पाठन अहिले बन्द भइसकेको छ, इक्जाम भइसकेको छ, रिजल्ट पनि निकालिसकेका छौँ हामीहरू।
हो, हजुर हजुर
त्यस पश्चात यहाँ अनिश्चितकालीन आन्दोलनको रूपमा हामीहरू घोषणा भए पश्चात यहाँ आएका छौँ र निरन्तर रूपमा हामीहरू आन्दोलन गर्नेछौँ यहाँ।
हजुर हजुर हजुर। हजुरले के भन्न चाहन्छु भन्दै हुन्थ्यो?
हजुर, एउटा कविता म लेखेको छु।
हुन्छ हुन्छ सर, यो कविता चाहिँ मैले हजुरलाई नै छोडिदिएँ सर, एकचोटि प्लिज हजुरले सुनाउनुहोस् न।
हजुर हजुर, ल, त्यसमा हेरेर भन्नुपर्छ होइन।
हजुर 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 हजुर
लबाई खबाई र बसाइको छैन सरोकार, तर जसरी भए पनि आन्दोलन गर्छु लगातार।
हजुर,
केही ढिला भए पनि फरक पर्दैन, तर ऐन लिएरै जान्छु सरकार, ऐन लिएरै जान्छु सरकार।
हजुर, आहा, हजुर
यहाँ धेरै फोहोर भइसकेको छ होइन, पहिला हुन्थ्यो, तर बालेन दाइले त्यो मतलब
हजुर हजुर, हो हो हो, सुधार के लिएर आउनु भयो? हो,
त्यसलाई हामीहरू पनि त्यो परिपालना गर्छौँ।
हजुर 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 हजुर
त्यसको बारेमा यस्तो छ, फोहोर फाल्दिन गर्दिन दुर्गन्धित सहर, फोहोर फाल्दिन गर्दिन दुर्गन्धित सहर, बालेन दाईको बोट बिरुवालाई गर्छु स्याहार।
हजुर, आहा,
हाम्रो भावनालाई बुझिदिनु होला सरकार, देखाउनु होला हामीहरूप्रति सकारात्मक व्यवहार।
हजुर हजुर
शान्तिपूर्ण आन्दोलनमा हामीहरू छौँ, त्यसकारण सकारात्मक व्यवहारको हामीहरू अपेक्षा गरिरहेका छौँ।
हजुर हजुर
सुन्तला लिपस्टिक र कपडाको छैन व्यापार।
हजुर हजुर, हो, हजुर हजुर, हो,
केही दिन अघि त्यो काण्ड पनि भएको थियो होइन, हामीहरूमा त्यस्तो छैन। सुन्तला लिपस्टिक र कपडाको छैन व्यापार, शान्तिपूर्ण आन्दोलनको परिकल्पना गर्दै देखाउँछु सकारात्मक व्यवहार। तर जसरी भए पनि ऐन लिएरै जान्छु सरकार, ऐन लिएरै जान्छु सरकार।
आहा, हजुर हजुर
अर्को छ यस्तो, विद्यालयमा विभिन्न किसिमका शिक्षकहरू छ होइन, त्यसलाई यसरी व्याख्या गर्न खोजेको छु।
हजुर हजुर
स्थायी दरबन्दी राहत तथा हजारौँ छन् करार, जसलाई सम्बोधन गर्न चाहिन्छ ऐन सरकार, चाहिन्छ ऐन सरकार।
हजुर
कसलाई कासलाई कोही गन्दैन, विद्यालय कर्मचारीलाई कोही गन्दैन, बाल विकास विद्यालयभित्र पर्दैन।
हजुर हजुर
कासलाई कोही गन्दैन, बाल विकास विद्यालयभित्र पर्दैन। शिक्षक तथा विद्यालयका समस्या छन् नाना प्रकार, यसको व्यवस्थापन गर्न चाहिन्छ ऐन सरकार, चाहिन्छ ऐन सरकार।
हजुर
लास्टमा यस्तो छ, क्रान्तिपूर्ण आन्दोलन होइन, शान्तिपूर्ण आन्दोलन हाम्रो।
हजुर
क्रान्तिपूर्ण आन्दोलन होइन, शान्तिपूर्ण आन्दोलन हाम्रो। बलेनको जिल्ला सफा राख्ने अभिभारा हाम्रो।
हजुर,
मिठो मिठो बोलीले सुनिदेऊ गुहार, अरू केही चाहिँदैन, चाहिन्छ ऐन सरकार, चाहिन्छ ऐन सरकार। धन्यवाद।
आहा, एकदम एकदम मिठो, धन्यवाद, धेरै धेरै धन्यवाद हजुरलाई।
भर्खरको हामीलाई छैन मनमा चयन, नेपाल सरकार खै शिक्षा ऐन। हामीलाई छैन मनमा चयन, नेपाल सरकार खै शिक्षा ऐन।
यसपालि पनि मलाई जादु हराउन धेरै सरहरूले भन्नुभयो, त्यसकारण म
सर नमस्कार, कुन जिल्लाबाट आउनुभयो र हजुरको नाम चाहिँ?
ए नमस्कार, म नवीन धामी, कञ्चनपुर। म कञ्चनपुर कार्यरत चाहिँ कञ्चनपुर जिल्ला। म नेपाल राज्य शिक्षक केन्द्रीय समितिको अध्यक्ष।
यसको मुख्य मागहरू चाहिँ तपाईँहरूको के हो?
अब यो नेपाली शिक्षकहरूको एउटा बाध्यता भनौँ कि अथवा कस्तो परिस्थिति छ भने हिजोबाट मात्रै आन्दोलन भन्ने छैन। हामी नेपाली शिक्षकहरू जहिले पनि आन्दोलनमा छन्।
जहिले पनि आज होइन, 2036 साल हामीले इतिहास हेर्दै गर्ने हो भने नेपाली शिक्षकहरूले हरेक त्यो शिक्षकका आफ्ना लागि मात्रै होइन, यो मुलुकका लागि, यो मुलुकको परिवर्तनका लागि हरेक चरणमा हरेक समयमा चाहिँ नेपाली शिक्षकहरूले एउटा निर्णायक भूमिका निर्वाह गरेको यो सत्य छ, इतिहास छ। र अहिले जुन विशेष गरेर यो भन्दाखेरि पनि एउटा अन्तर्राष्ट्रिय रूपमै एउटा लज्जाको विषय, सरकारलाई शिक्षा ऐन जारी गर भनेर शिक्षकहरूले सडकमा आउनुपर्ने भनेको यो अत्यन्त लज्जाको विषय हो। यो निकममा पनि यो सरकारको यति चाहिँ एउटा अकर्मण्यता, यति चाहिँ गैर जिम्मेवार यस्तो खालको चाहिँ चरित्र सरकारले देखाइरहेको छ। यो बडा चाहिँ हामीलाई पनि यो के भने अब के भन्ने होला क्या समस्या छ।
हजुर सर, यो अब नयाँ शैक्षिक वर्ष पनि सुरु हुने बेला छ, एसईई पनि सकेको अवस्था छ। यदि यो आन्दोलन चाहिँ चलिरह्यो भने त्यता असर पर्ला कि नपर्ला सर?
यो मैले भनिहालेँ, आन्दोलन रहर नभएर बाध्यता हुने गर्छ। हामी मात्रै जिम्मेवार छौँ यो देशमा सामुदायिक शिक्षाको लागि। यदि राज्य जिम्मेवार हुन्थ्यो भने यो अवस्था आउँथेन। नेपाली शिक्षकहरूले मात्रै अहिलेसम्म नेपालको सामुदायिक शिक्षालाई जोगाएको छ, होइन भने सरकारले त ध्वस्त गरेको छ। सरकारले शिक्षा ध्वस्त भयो भने मुलुक ध्वस्त हुन्छ। प्रधानमन्त्रीज्यू थाइल्यान्ड जानुभएको छ, म त यो तपाईँको मिडिया मार्फत एउटा आग्रह गर्न चाहन्छु, थाइल्यान्ड गएर भ्रमण मात्रै गरेर चाहिँ मोजमस्ती गरेर नआउनुहोस्। त्यो थाइल्यान्ड आज त्यहाँ पुग्नुको पछाडि थाइल्यान्डको शिक्षा सुधारेर हो। त्यो उदाहरण थाइल्यान्ड मात्रै होइन, विश्वका जति पनि अहिलेका चाहिँ विकसित राष्ट्रहरू छन् त्यहाँ शिक्षालाई प्राथमिकतामा राखेर ती देशहरूले प्रगति गरेको। नेपालमा अहिले मुलुकको यो दुर्दशा हुनुमा, यहाँको राजनीति बिग्रिनुमा, यहाँको सबै चिज अस्तव्यस्त हुनुमा राज्यले शिक्षालाई कहिले प्राथमिकता दिएन। त्यसकारण शिक्षा ध्वस्त भयो भने मुलुक ध्वस्त हुन्छ। त्यो खतरा हामीले देखेर हामी यो देशको एउटा जिम्मेवार नागरिक भएको नाताले यो देश बनाउने हो, यो जोगाउने हो भने अब चाहिँ हामीले सडकमा नआइकन यो राज्य चाहिँ जिम्मेवार बन्न सकेन। शिक्षा ऐन मार्फत यो देशको भविष्य एउटा समृद्ध नेपाल बनाउने हो भने पहिला नीति सुध्रिनुपर्छ। यहाँ परिस्थिति कस्तो छ भन्नुहुन्छ भने प्रधानमन्त्री जस्तो चाहिँ यो देशको मुख्य जिम्मेवार मान्छेले तपाईँको शिक्षकलाई दोष लगाएर जम्मै दोष शिक्षकमा थुपारिदिने अनि चाहिँ उम्किने जुन प्रवृत्ति छ, शिक्षकका कारणले त म भन्छु यत्तिको जोगिया छ सामुदायिक शिक्षा। राज्यको नीतिले त ध्वस्त उहिले भइसक्यो। यो चाहिँ जुन तरिकाले चाहिँ ध्वस्त बनाउने चाहिँ प्रपञ्च छ, अब हामी चाहिँ त्यो गर्न दिँदैनौँ। किनभने यो हाम्रा लागि, हाम्रो जागिरको लागि मात्रै होइन, यो देश बचाउनका लागि। यो देशमा अहिले तपाईँले देखिराख्नु भएको छ, यो व्यवस्थामाथि नै जुन चाहिँ एउटा प्रश्न उठिरहेको छ हो, त्यो व्यवस्था जोगाउनका लागि पनि यो देशको नीति सुध्रिनु पर्यो नि त। अहिले लाखौँ युवाहरू चाहिँ एयरपोर्टमा तपाईँहरूले देखिराख्नु भएको छ, मिडियामा तपाईँहरूले नै देखाइराख्नु भएको भने त्यो कसका कारणले भइरहेको छ? किन यो वितृष्णा आम नागरिकहरूमा किन निराशा भइरहेको छ भने यिनीहरूले सही नीति अवलम्बन गर्न सकेनन्। र अझ त्यसमा पनि यसको जुन मैले भने जसरी चाहिँ एउटा नीतिहरूको चाहिँ प्रधान नीति राजनीति भनिन्छ, त्यस्तै मुलुकको सबैभन्दा चाहिँ मेरुदण्ड मुलुक बनाउने हो भने शिक्षा नै पहिलो हो। त्यसकारण शिक्षालाई कहिले कुनै पनि राज्यले, सरकारले कहिले प्राथमिकतामा राखेन र यो मुलुक अब बर्बाद हुने भयो। यसलाई अब हामीले नजोगाइकन हुने भएन भनेर हामी यो मुलुक जोगाउनका लागि यो शिक्षकहरू आन्दोलन भन्ने जुन भ्रम छ, यो शिक्षकहरूको मात्रै आन्दोलन होइन, यो एउटा मुलुक जोगाउने महाअभियान हो। यो देशलाई माया गर्ने तमाम नेपालीहरूको महासाझा अभियान हो। त्यसकारण अब यो देशलाई हामीले सडकमा आउने होइन भने यो देश बर्बाद हुने भयो। अब शिक्षा ऐन 2028 को शिक्षा ऐनले यो मुलुक बन्छ त? अहिले जो विद्यार्थीहरू चाहिँ युवाहरू विदेश जाँदैछन् शिक्षकका कारणले जाँदैछन्। अहिले सामुदायिक विद्यालय ठिक भएन भने शिक्षकका कारणले त्यो भएको हो। तपाईँको के भने के धान खाने मुसो कुटाइ खाने के भ्यागुतो भने जस्तै जम्मै नीति बिगार्ने, शिक्षा बिगार्ने नीति निर्माताहरू। अझ अर्को कुरा के भन्छ भने तिनीहरूलाई चाहे मन्त्री होस्, प्रधानमन्त्री होस्, डाक्टर होस्, सचिव होस्, जो पनि छन्, जुनसुकै छन्, तिनलाई जन्माएको कसले? त्यो उत्पादन कसको? शिक्षकको होइन। आज तपाईँले भस्मासुर भन्ने मैले अघि पनि भने, जसले भस्मासुर बनेर जुन कुर्सीमा बसेका छन् त्यो हैसियतमा पुर्याउने भनेको नेपाली शिक्षकहरू हुन्। उनलाई ज्ञान दिने मात्रै होइन, राजनीतिक रूपमा पनि जुन मुलुकमा परिवर्तनहरू भए ती परिवर्तनमा जब नेपाली शिक्षकहरू चाहिँ सडकमा आएनन् तब यो देशमा कुनै परिवर्तन भएका छैनन् भने अहिलेको लोकतान्त्रिक गणतन्त्र स्थापनामा पनि हाम्रा के अरे शिक्षकहरूले चाहिँ बलिदानी दिएका छन् भने त्यो हाम्रो चाहिँ बर्कतले, हाम्रो अनुकम्पाले त्यहाँ रमाउने, कुर्सीमा रमाउने ती भस्मासुरहरू अहिले आत्तिएका छन्, अहिले डराएका छन्। तर के कारणले बिग्रियो भन्ने छैन, अझ दोष दिएर राजावादी भन्छन्। त्यो राजावादीहरूलाई त्यहाँ उठाउने त्यो मौका कसले दियो? यिनीहरूको निकममा पल्ने हो नि त। त्यसकारण सच्चिनुहोस्, ती भस्मासुरहरूलाई तपाईँहरू पनि भस्म नहुनुहोस् र यो देशलाई पनि जोगाउनुहोस् भनेर हामी यो देश र यो जनताको एउटा जनजीविका सबैसँग जोडिएको यो एउटा महाअभियान हो। यो विशुद्ध रूपमा यहाँ चाहिँ तपाईँको मिडिया मार्फत पनि म आग्रह गर्न चाहन्छु, शिक्षकहरूको व्यक्तिगत स्वार्थको आन्दोलन होइन, यो सबै आम नेपालीहरूको शिक्षा राम्रो भयो भने सबै, मैले भनिहालेँ, सबै क्षेत्र राम्रो हुन्छ। किसानको आन्दोलन हो यो भन्छु म त। शिक्षा राम्रो भयो भने किसान राम्रो किसान हुन्छ, कृषि क्षेत्रमा चाहिँ राम्रो प्रगति हुन्छ। मैले एउटा उदाहरण पनि मात्रै दिएँ। राम्रो जनशक्ति उत्पादन भयो भने, मैले भनिहालेँ, नीति राम्रो भयो भने लाखौँ युवाहरूले चाहिँ भविष्य खोज्न विदेश जानु पर्दैन। त्यो नीतितिर राज्य जान सकेन, आफूले जिम्मेवारी वहन नगर्ने अनि चाहिँ अब भन्ने गर्छन् अहिले पनि तपाईँको शिक्षकहरूले त कक्षा कोठामा जाने भनेर। हामी संस्कार, कर्तव्य, जिम्मेवारी सिकाउने वर्ग हौँ। कसको जिम्मेवारी के हो भने हामी अरूलाई पनि सिकाउने वर्ग हौँ। त्यसकारण हामीले कक्षा कोठामा जानुपर्छ भने हामीलाई ती निकम्माहरूले सिकाउनु पर्दैन, उहाँहरूले आफ्नो जिम्मेवारी पुरा गरे भयो। हामीलाई हाम्रो जिम्मेवारी थाहा छ, त्यसकारण हाम्रो जिम्मेवारी कक्षा कोठामा पढाउने मात्रै होइन, यो देशको नागरिक भएकोले यो देश बचाउने जिम्मेवारी पनि हो। यो देशलाई हामी माया गर्छौँ, त्यसकारण यो बर्बाद गर्न दिँदैनौँ भनेर हामी सडकमा आएका छौँ। जबसम्म यो देशको भविष्य सुनिश्चित गर्ने अग्रगामी, यो देशको चाहिँ शिक्षा मात्रै नभएर यो देशको समग्र समृद्धिको एउटा मार्गचित्र प्रस्तुत गर्ने शिक्षा ऐन जारी हुँदैन, तबसम्म अब नेपाली शिक्षकहरू सडकबाट जानेवाला छैनन्। यो देश बर्बाद गर्नेहरूलाई चाहिँ अब हामी बाँकी राख्नेवाला छैनौँ। उहाँहरूले सच्चिनुपर्छ। उहाँहरूले जबसम्म चाहिँ जिम्मेवार ढङ्गले प्रस्तुत भएर आफ्नो के अरे दायित्व जिम्मेवारी वहन गर्नुहुन्न, त्यो गराएर हामी छोड्छौँ, त्यो गराउन बाध्य गराउँछौँ।
हजुर, धेरै धेरै धन्यवाद, धेरै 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 धेरै।